नमस्कार, साझा नेपाल टेलिभिजनको शिक्षा विशेषमा यहाँहरूलाई स्वागत छ। म महेश सिंह। आजको शिक्षा विशेषमा हामीसँग हुनुहुन्छ अवधि फेक्नी नवराजपुर गाउँपालिका वडा नम्बर 1 स्थित रहेको अवधि फेक्नी आधारभूत विद्यालयका प्र.अ.संग हामीले आजको शिक्षा विशेषमा कुराकानी गर्नेछौँ र शिक्षा लक्षित गरेर शिक्षा कस्तो किसिमको सामुदायिक विद्यालयहरूप्रतिको आम नागरिकको बुझाइ के छ भने खस्किँदो शिक्षा छ, गुणस्तरीय शिक्षा पाउँदैन। त्यसको ज्वलन्त उदाहरणको रूपमा यो विद्यालयमा देखिएको छु र यिनै समसामयिक विषयमा उहाँसँग शिक्षामा रहेर हामीले उहाँसँग कुराकानी गर्नेछौँ र उहाँलाई आज हामी निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ यो विद्यालयका प्र. महेन्द्र प्रसाद शाह हुनुहुन्छ। लामो समयदेखि उहाँ शिक्षा क्षेत्रमा आफ्नो योगदान दिँदै निजी विद्यालयहरूमा धेरै वर्ष उहाँले अध्यापन गराएर यो विद्यालयमा जिम्मेवारी पाउनु भएको छ। म उहाँलाई स्वागत गरौँ। महेन्द्र सर, यहाँलाई स्वागत छ।
नमस्कार।
तपाईँको विद्यालय कस्तो आज भोलिको विद्यार्थी जुन विद्यालयमा सामुदायिक विद्यालयप्रतिको जुन आम नागरिकको बुझाइ छ त्यो खस्किँदो छ, चाहिँ नेगेटिभ देखिएको छ। त्यसमा तपाईँ कसरी विद्यालयहरू चलाइराख्नु भएको छ? धेरै विद्यालयहरू सुक्दै गएको, सामुदायिक विद्यालयहरूमा विद्यार्थी नै हुँदैन, यसमा के भन्न चाहनुहुन्छ? के छ बुझाइ तपाईँको?
खास गरेर विद्यालयमा विद्यार्थी नहुनुको कारण पछाडि अभिभावकहरूकै कमजोरी देखिन्छ। जुन विद्यालय क्षेत्रको अभिभावकहरू अलिक सचेत छन्, बुद्धिजीवी छन्, शिक्षाप्रति जुन आस्था, असल शिक्षा आस्था राख्छन्, उहाँहरूको पहलले गर्दाखेरि नै विद्यालयमा विद्यार्थीहरू अलिक भरिभराउ हुन्छ। र यसमा हाम्रो पनि छ कि जुन विद्यार्थी अनुपस्थिति हुन्छ, कुन क्लासको विद्यार्थी, कहाँको विद्यार्थी अनुपस्थित भयो, कुन टोलको भयो, त्यो टोलमा हामी तुरन्तै एउटा म्याडमलाई अथवा क्लास टिचरलाई भोलिपल्टै अथवा साँझ पख अथवा मोबाइलद्वारा जानकारी गराउने गर्छौँ, विद्यार्थीलाई नियमित गराउनुहोस् भनेर। र जहाँसम्म छ यो सुक्दै जाने कुरा, विद्यालयमा सेवा क्षेत्रको विद्यार्थीहरू जुन पढ्ने म पढ्छु भनेर नै आउँछ, तर हामी पढाउँछु भन्ने पनि हुन्छ। तर पनि विद्यार्थीहरू विद्यालयमा नआइकन घरमै बढी खेल्ने गर्छ। हामी घर दैलो कार्यक्रम गर्छौँ प्रायः जसो। अभिभावकहरूलाई समय समयमा वर्षमा 3 चोटि 4 चोटि अभिभावक भेला गर्छौँ, कक्षा भेला गर्छौँ, कक्षा अभिभावक भेला गर्छौँ। प्रायः जसो बाल विकास कक्षा 1, 2 मा आमाहरूलाई पनि भेला बोलाएर पनि हामी त्यस्तो किसिमको सकारात्मक।
अहिले चाहिँ तपाईँको विद्यालयमा अरू विद्यालय सामुदायिक विद्यालयहरू विद्यार्थी नगण्य मात्रामा छ, टिचरहरू राज्यको पैसा त्यतिकै खाइरहेको अवस्था हुन्छ। तपाईँको विद्यालयमा कतिको अहिले विद्यार्थीहरू भर्ना छ र यहाँ अध्ययन गरिरहेको अवस्था छ?
हाम्रो विद्यालयमा विद्यालयको त्यो इमिस सफ्टवेयरमा 219 जना छन्। तर नियमित चाहिँ भन्नुपर्दाखेरि जस्तै आज 2082 साल माघ महिना 14 गतेको दिन 148 जना विद्यार्थी उपस्थित भएको थियो।
तपाईँको विद्यालय एउटा सामुदायिक विद्यालय जस्तो लाग्दैन, बोर्डिङ जस्तै देखिन्छ। यसमा स्थानीय सरकारको के छ योगदान र यहाँ वडा अध्यक्षहरूको यहाँ बजेटमा शिक्षा क्षेत्रमा बजेट दिएको छ कि छैन, या तपाईँले कहाँबाट यसरी चाहिँ विद्यार्थीहरूलाई या शिक्षकहरूलाई दरबन्दी कतिवटा छ त्यतातिर अब कहाँबाट चाहिँ उहाँहरूलाई चाहिँ भरण पोषण या शिक्षकहरूलाई तलब सेवा सुविधा कसरी मेन्टेन गरिराख्नु भएको छ?
हाम्रो विद्यालयमा जम्मा बाल विकासदेखि कक्षा 5 सम्म पठन पाठन भइरहेको छ, जसमध्ये प्रावि दरबन्दीमा हामी 2 जना छौँ। म एउटा थाई टिचर, एउटा राहत हाम्रो महिला शिक्षिका हुनुहुन्छ, एउटा गाउँपालिकाबाट स्वयंसेवक टिचर हुनुहुन्छ, 3वटा बाल विकास अनि 2टा निजी स्रोतको टिचर अनि एउटा कास लगाएर हामी 9 जना छौँ जम्मा। र जहाँसम्म यो विद्यालयको सौन्दर्यीकरणको कुरा गर्नुभयो, विद्यालयमा वाडाबाट विद्यालयलाई सौन्दर्यकरण नै भनेर त रकम आएको छैन अहिलेसम्म। गाउँपालिकाबाट पनि जुन नेपाल सरकारले तोकिएको जुन सूचकहरू छ त्यो सूचकहरूको शीर्षकमा नै सबै रकमहरू आउँछ। त्योभन्दा बढी रकम चाहिँ छुट्याएर ल तपाईँ विद्यालय बनाउनुहोस् भनेर चाहिँ दिनुभएको छैन। र विद्यालयलाई अलिकता सुशासन कायम गर्नको लागि हामीले विद्यालयलाई स्तर उन्नति प्रगति गर्नको लागि जुन हाम्रो गाउँपालिकाको अध्यक्षजीले नै त्यस्तो किसिमको एउटा सङ्कल्प लिनुभएको छ कि हाम्रो शिक्षामा क्रान्ति ल्याउँछु भनेर, त्यही क्रान्तिलाई सफल गराउनको लागि नै हामी पनि त्यो उयोमा लागिपरेका छौँ।
लागि परेको छ। अनि शिक्षा क्षेत्रको गुणस्तरीयता या विद्यार्थी यो विद्यालयमा खास गरेर कुन समुदायका विद्यार्थीहरू चाहिँ पर्छ? किनभने अहिलेको हुने खानेको विद्यार्थीहरू चाहिँ प्राय चाहिँ बोर्डिङ स्कुलतिर लम्भान्वित हुन्छ, धेरै आकर्षण छ र सरकारी अभिभावकहरूको पनि बुझाइ हुन्छ बोर्डिङ सरकारी स्कुलमा प्राय त्यति गुणस्तरीय हुँदैन, बोर्डिङतिर धेरै जान्छ। त्यही पनि तपाईँको विद्यालयमा 200-250को विद्यार्थी हाराहारीमा देखिनु भनेको एउटा अहिलेको आधारभूत विद्यालयमा त्यो ठुलो हो। र यसमा चाहिँ तपाईँको कसरी चाहिँ व्यवस्थित र म्यानेज गरिराख्नु, व्यवस्थापन कसरी गर्नुहुन्छ?
यो विद्यालयमा विद्यार्थी सङ्ख्यामा त्यो जात जातिको कुरा गर्नुभयो तपाईँ होइन, सबभन्दा बढी यहाँ पासमान विद्यार्थीहरू छन् कामै, जसलाई हामी क्योट भन्छौँ। त्यो सदाय मुसहर समुदायको बच्चाहरू छन्, सोठियान मुसहरीको आउँछ बच्चाहरू। र अरू र यता कर्मनिया गाउँको कुरा गर्नुभयो भने अहिले हुने खाने धनीको बच्चाहरू कोही पनि यहाँ पढ्दैन, सबै गरिबको बच्चाहरू पढ्छ। हुने खाने विदेशी, जुन विदेशीको बच्चाहरू छ तिनीहरू चाहिँ सबै प्रायः बोर्डिङमै जाने गर्छन्। तर पनि यो शैक्षिक सत्रमा तपाईँको बोर्डिङमा पढ्ने विद्यार्थीहरू 14वटा विद्यार्थी हाम्रोमा बोर्डिङ छोडेर नै रिटर्न भएर आएको छ।
ए, बोर्डिङबाट पनि रिटर्न भएर।
बोर्डिङबाट पनि रिटर्न भएर कुनै लाहानबाट, कुनै यहाँ यो मिलन चौकको जेम्स पब्लिकबाट, कुनै मोतीपुरबाट पनि फर्केर हाम्रो 14वटा जुन बोर्डर्स हुने खालको विद्यार्थीहरू थियो, जुन हाम्रो स्कुलको विद्यार्थीको तुलनामा तिनीहरूको गुणस्तर सिकाइ अलिक कमजोर देखिएको हुनाले उहाँहरू अभिभावकहरू यहीँ आएर फेरि पुनः राख्नुभएको छ।
अनि तपाईँले अभिभावक भेला या नियमित बैठक बसाउनुहुन्छ वार्षिक कि मासिक रूपमा के छ? अर्को तपाईँको विद्यालयमा विद्यालय व्यवस्थापन समिति विघटन छ कि प्रायःजसो सामुदायिक विद्यालयहरूमा विभाजित देखिएको छ विद्यालय व्यवस्थापनको कारण या चाहिँ राम्रो यदि व्यवस्थापन या नभएर चाहिँ विद्यालय चाहिँ क्षीणता देखिएको छ, उदासीनता देखिएको हुन्छ। त्यसमा चाहिँ तपाईँहरूको कस्तो छ? यसमा शिक्षा क्षेत्रको यो जुन विद्यालय व्यवस्थापन समितिमा धेरै राजनीतिकरण हुन्छन् सामुदायिक विद्यालयहरूमा, यसमा के छ? राजनीति छ कि छैन?
हाम्रो विद्यालयमा खास गरेर वार्षिक योजना बनाउँछौँ। वार्षिक योजनामा हामी अभिभावक भेला 3 पटक राखेका हुन्छौँ। आवश्यकता पऱ्यो भने बढीचोटि पनि गर्न सक्छौँ। तर हामी यो वैशाख नयाँ सेसन सञ्चालन हुने बित्तिकै हामी एकचोटि अभिभावक भेला गर्छौँ। जुन अभिभावक भेलामा हामीले पाठ्यपुस्तक, छात्रवृत्तिहरू वितरण गर्छौँ। भदौमा चाहिँ हामी सामाजिक लेखा परीक्षण गर्छौँ, सोसल अडिट जसलाई भनिन्छ। अहिलेसम्मको रेकर्ड मलाई 15 वर्ष भएको छ विद्यालयमा आएको, 15 वर्षको सोसल अडिट रिपोर्ट हामीसँग मौजुदा छ। र हामी यसरी एउटा बन्द कोठामा अभिभावक भेला अथवा सामाजिक लेखा परीक्षण गर्दैनौँ। व्यवस्थित तरिकाले नेपाल सरकारको जुन मापदण्ड छ 2078ले तोकिएको, त्यो अनुसार चाहिँ हामी सामाजिक लेखा परीक्षण गर्छौँ। र लेखा परीक्षणमा पनि आम अभिभावक, गाउँपालिकाको प्रतिनिधि, शिक्षा कार्यालयको प्रतिनिधि सरहरूलाई हामी निमन्त्रणा गरेर पत्रकारजीहरूलाई पनि बोलाएर नै हामी गर्छौँ। र अर्को एउटा दुईचोटि भयो, अर्को एकचोटि मङ्सिरमा हामी अभिभावक भेला पनि गर्ने गर्छौँ। र मङ्सिरको परीक्षा जब अर्धवार्षिक परीक्षा हुन्छ, अर्धवार्षिक परीक्षाको नतिजा प्रकाशन गर्नको लागि पनि हामीले अभिभावक भेला गरेर अनि उहाँहरूलाई आफ्नो आफ्नो बच्चाको प्रगति विवरण हामीले दिने गरेका छौँ, सुनाउने गरेका छौँ। र व्यवस्थापन समितिको कुरा गर्नुभयो, व्यवस्थापन समितिमा राजनीतिकमा जुन विद्यालयको साथीहरूले यदि स्वार्थ त्यागेर निस्वार्थ भएर विद्यालयमा आयो भने नि व्यवस्थापन समिति गठन गर्नको लागि कुनै चुनौती पर्दैन।
यो विद्यालय 2066 सालमा स्थापना भएको छ, स्वीकृति प्राप्त भएको छ। 2 वर्ष चाहिँ बाटैमा थियो। 68 सालमा चाहिँ यहीँ गाउँको श्री हरिनारायण यादवजीको त्यो नेतृत्वमा विद्यालयको जग्गा सग्गा यताउति छनौट गरेर यहाँ चाहिँ स्थापना गर्नुभयो। र दातामा श्री हरिनारायण यादव, सत्यनारायण यादव, सुनारायण यादव तिनै दाजुभाइले चाहिँ यहाँ 4 कट्ठा जग्गा दान दिनुभएको छ। र उहाँकै दाताको बुवा आमाको नाममा श्री अवधि फेकनी आधारभूत विद्यालय छ। र 2078 साल भदौ कति 16 गते, 16 गतेदेखि हो, 16 गतेदेखि अहिलेसम्म निरन्तर व्यवस्थापन समिति दिन त छुटेको छ तर महिना चाहिँ छुटेको छैन। जस्तै अब यो गत भर्खरै 2082 साल पुस महिना 29 गते हाम्रो विद्यालय व्यवस्थापन समितिको म्याद सकियो। हामीले 82 साल माघ 6 गते मङ्गलबारको दिन हामीले पुनः नयाँ समिति गठन गरिसक्यौँ।
ए, जे होस्, तपाईँको विद्यालयमा जुन विवाद हुन्छ त्यो विद्यालय व्यवस्थापन समितिको या राजनीतिक व्यक्तिहरूको चाहिँ हालीमुहाली धेरै हुन्छ, त्यो विद्यालयप्रतिको जुन हेर्ने नजर चाहिँ राजनीतिकरण गर्छ, त्यस्तो चाहिँ प्रभाव छैन? राजनीतिक प्रभाव?
छैन, त्यस्तो छैन। म स्वतन्त्र छु, उहाँहरूको काम हो, आएर निर्णय गर्नुहुन्छ, जायज निर्णय। मैले गलत निर्णय पनि गराउँदिनँ। विद्यालयमा गलतै निर्णय कहाँबाट गराउनु? वर्षभरिमा मसलन विद्यालय सञ्चालन गर्नको लागि जम्मा 15,000 रुपियाँ आउँछ। 15,000मा मैले भ्रष्टाचारै के गरेको हुन्छु? हाम्रो मार्करै जान्छ, 10,000को त मार्करै वर्षमा गइहाल्छ। एक प्याकेट ल्याउँछु, एक प्याकेट 15 दिनमा सकिजान्छ, 500 रुपियाँ 450 रुपियाँ प्याकेट पर्छ। समथिङ 1000 रुपियाँ महिनाको जान्छ, 10,000 रुपियाँ त मार्करैमा जान्छ। कलम हाम्रो हामी चाहिँ रातो कलम, कालो कलम टिचरहरूले हामीले प्रत्येक दिन एउटा एउटा दिने गरेका छौँ। उहाँहरूले होमवर्क गर्नुहुन्छ, होमवर्कमा हामीले चाहिँ विद्यालयबाट नै गरिदिने।
जस्तै तपाईँको विद्यालयमा गुनासोको विषय एउटा छ, जस्तै खाजामा तपाईँले कटौती गर्नुहुन्छ, यो चाहिँ बाहिर व्यापक हल्ला छ, यसमा के भन्न चाहनुहुन्छ? चाहिँ जुन पौष्टिक आहारहरू बच्चाहरूलाई चाहिँ एउटा सर्वाङ्गीण विकासको लागि, मानसिक विकासको लागि चाहिँ जस्तो किसिमको खाजामा चाहिँ खुवाउने जुन रुटिन छ तपाईँहरू, त्यसमा चाहिँ रुटिन अनुसारको कतिको खुवाउनुहुन्छ?
गाउँपालिका हाम्रो प्रभाव बैठकबाट एउटा निर्णय भएको छ, मेनु दिवा खाजाको आइतबार खिचडी, मिक्स खिचडी, सोमबार चनाचुरा, मङ्गलबार सबैको खिर, बुधबार तरकारी, मिक्स तरकारीहरू समयअनुसारको तरकारी र चुरामुढी, बिहिबार खिचडी, शुक्रबार फलफुल या दही चुरा। हाम्रो मेनुमा गाउँपालिकाबाट मिटिङबाट हामीले निर्णय बनाएको छ, जुन मेनु हाम्रो बोर्डमा पनि टाँसिरहेको छ। त्यो मेनु अनुसार हाम्रो विद्यालयमा पढ्ने अध्ययन गर्ने एउटा कुनै पनि विद्यार्थीले पनि सोध्न सक्नुहुन्छ कि फलानु दिन के खुवाउँछ, यो दिन यो खुवाउनु पर्ने हो, के खुवायो। हाम्रो अब जस्तो कासा भयो होइन, कासालाई पनि सोद्धा हुन्छ। र एउटा अब के छ भने नि, कसै कसैको गुनासो के आउँछ, म कहाँ पनि नआएको होइन कि अन्डा खुवाउनुहुन्न, मासु खुवाउनुहुन्न। अब पहिला जम्मा जम्मी तपाईँको 15 रुपियाँ आउँथ्यो एउटा विद्यार्थी बराबर, अहिले चाहिँ नेपाल सरकारले त्यसलाई बढाएर 20 रुपियाँ गरिदिएको छ। मासु खुवाउँदाखेरि अब कुखुराको मासु ल्याएर खुवाउँ भने 50-60 जना बच्चा हाम्रो कुखुराको मासु खाँदैन। कुखुराको मासु अब त्यसको लागि त खसीको मासु ल्याउनु पर्यो। अब दिनको अब 200 विद्यार्थी यदि उपस्थित भयो भने त 4000 रुपियाँ आउँछ। अब 200 विद्यार्थीलाई खुवाउनको लागि कम्तीमा त 20 किलो त खसी मासु चाहियो।
अब जस्तै तपाईँको त्यो अनुसारले जुन खाजाको रकम छ त्यसमा चाहिँ तपाईँले त्यसरी खुवाइरहँदा तपाईँले त्योबाट चाहिँ मिलान हुन्छ कि हुँदैन? त्यसरी भ्याउँछ त्यसमा? त्यति रकममा भ्याउँछ
भ्याउँछ, मजाले भ्याउँछ। हामीले जुन रुटिन छ त्यो रुटिन अनुसारको खुवाउँदाखेरि मजाले भ्याउँछ, 1 रुपियाँ पनि घाटा लाग्दैन।
रुटिन अनुसारको।
बरु यो कासा पकाउने ज्यालाहरू भयो, विभिन्न टुटेफुटेको सामानहरू भयो, साधारण विद्यालयको मर्मत खर्च पनि हामीलाई त्यहाँबाट अलिकति बचतै हुन्छ।
ए, अब जस्तै त्यो बचत भएका पैसाहरू या अतिरिक्त क्रियाकलापहरूमा तपाईँको विद्यार्थीहरूले कतिको जोड दिनुहुन्छ? किनभने अहिलेको शिक्षामा तपाईँले गुणस्तरीय शिक्षाको लागि सिप सहितको शिक्षा हुनुपर्छ होइन, बजारमा टिक्ने विद्यार्थीहरू हुनुपर्छ, प्रतिस्पर्धाको बजार छ, यसमा चाहिँ त्यसरी कस्तो विद्यार्थीहरू प्रोडक्ट गरिराख्नु भएको छ? त्यो विद्यार्थी बजारको बोर्डिङको विद्यार्थीसँग प्रतिस्पर्धा गर्ने चाहिँ उहाँहरूमा क्वालिटी डेभलप हुन्छ कि हुँदैन?
अब सबभन्दा पहिला त अब शिक्षा जुन स्थानमा हामी छौँ, जुन ठाउँमा छौँ, त्यो ठाउँ परिवेश अनुसार पनि शिक्षा हुन्छ। अब टिचरहरू हाम्रो अब कतिको तालिम प्राप्त छन्, गुणस्तरीय शिक्षा दिन खालको छ कि छैन। हुन त अब यस विद्यालयमा भएको टिचरहरू जे जति छ उहाँहरूलाई अब समय अनुकूल यो पाठ्यक्रम विषयवस्तुको त्यो जुन एउटा अध्यापन गर्न सक्ने क्षमतामा कसरी अभिवृद्धि गर्न सक्छौँ भन्ने हामी समय समयमा स्टाफ मिटिङ गरेर पनि कुन सरलाई कुन विषयको समस्या छ हामी स्टाफ मिटिङबाट सेयर गरेर पनि गर्छौँ। र जहाँसम्म अतिरिक्त क्रियाकलापको कुरा गर्नुभयो, अतिरिक्त क्रियाकलाप हाम्रो विद्यालयको फेसबुक यो के भन्छ पेज छ, फेसबुक पेज छ, त्यसमा सर्च गर्न सक्नुहुन्छ। प्रायः जसो फ्राइडेको हामी हाजिरा प्रतियोगिता पनि गर्ने गरेका छौँ। जस्तै अब यो चम्चा दौडहरू भयो र एउटा नयाँ अभ्यास पनि हाम्रो 1 नम्बर वार्डको वडा अध्यक्षजीले गर्नुभएको छ। प्रत्येक महिनाको अन्तिम शुक्रबार प्रत्येक विद्यालय, जस्तै 1 नम्बर वार्डमा 4वटा विद्यालय छ, चारैवटा विद्यालयमा घुम्ती राखिदिनु भएको छ। प्रत्येक जस्तै अब यो गएको 28 गते हाम्रो विद्यालयमा थियो हाजिरा प्रतियोगिता थियो, दौड थियो, लङ जम्प थियो, चम्चा दौड, कुर्सी, म्युजिकल चेयर, यी गेमहरू चारैवटा विद्यालयको 19-19वटा विद्यार्थीहरूलाई भाग दिएर हामीले कार्यक्रम गऱ्यौँ। कुनै स्कुलले फर्स्ट गर्यो, सेकेन्ड गर्यो, आखिर हाम्रै बच्चाले गर्यो। र गुण अब सिपमूलक शिक्षा भन्नुभयो, अब सिपमूलक शिक्षा प्राविमा सम्भव छ। आधारभूतमा यहाँ त सिँगान पुछ्ने केटाकेटी हुनुहुन्छ। सिँगान पुछ्ने केटाकेटीहरूलाई अब त्यो सिपमूलकै बनाउनको लागि त्यसको लागि पर्याप्त जग्गा जमिन पनि चाहियो। अब कृषि सम्बन्धी हामीले ज्ञान दिनु पर्यो भने कुनै ठाउँमा जग्गा उपलब्ध हुँदाखेरि हामीले गराउन नसक्ने होइन, गराउन सक्छौँ, तर त्यो जग्गा जमिन चाहिँ हामीसँग पर्याप्त छैन।
जस्तै यो टेक्निकल युग हो, टेक्निकल युगमा अहिलेको समयमा खास गरेर कम्प्युटराइज शिक्षा चाहिँ हुनुपर्छ। त्यस्तो चाहिँ विद्यार्थीहरूको लागि सानै उमेरदेखि आधारभूत विद्यालयको बच्चाहरूलाई चाहिँ कसरी चाहिँ ल्याब या कम्प्युटर ल्याबकोतिर कम्प्युटर शिक्षाहरू कसरी दिइराख्नु भएको छ?
हामी सोचमा छौँ, हामी स्थानीय निकायबाट हुन्छ या कि प्रदेशबाट हुन्छ, हामीले त्योतर्फ एकदमै लागि परेका छौँ कि कम्प्युटरको ल्याब भवन पर्याप्त छ हामीसँग। हामीलाई अब यो विद्यालयमा भवनको आवश्यकता छैन। भौतिक रूपमा हामी पूर्ण रूपले सम्भव छौँ, सम्पन्न पनि छौँ र पूर्ण रूपले पनि हामी सम्पन्न छौँ।
सम्पन्न
त्यसले गर्दाखेरि हामीलाई कुनै पनि किसिमको बाधा अडचन छैन भौतिक रूपले।
के चाहिँ तपाईँको यो विद्यालय
र एउटा कुरा अब त्यो जुन भन्नुभयो नि टेक्निसियनको कुरा, त्यो कम्प्युटरको तालिमहरू त अब अहिले हामी अब टिचरहरूले दिएको छैन। सबभन्दा पहिला त हामीसँग सामग्री छैन। सामग्री नहुँदाखेरि र कम्प्युटर छ, एउटा कम्प्युटर छ, दुईवटा ल्यापटप छ, स्मार्ट बोर्ड छ हाम्रो 82 इन्चीको, 43 इन्चीको यस बाल विकासमा हामी टिभी लगाएका छौँ। सरहरूलाई चाहिँ हामीले टेक्निकल रूपले ट्रेन्ड गरिसकेका छौँ, यसरी पढाउनुहोस्, यसरी स्मार्ट बोर्डमा यसरी लेख्नुहोस्, यसरी मेट्नुपर्छ, यसरी भिडियो निकाल्नुपर्छ, यी कुराहरू चाहिँ हामीले
विद्यालयको शिक्षकहरूसँग या टिचरहरूसँग, स्टाफहरूसँग कसरी चाहिँ तपाईँले मिटिङहरू राख्नुहुन्छ, स्टाफ मिटिङ राख्नुहुन्छ?
महिनामा प्रायः महिना नछुट्ने गरी प्रत्येक महिना चाहिँ अन्तिम दिन चाहिँ हामी स्टाफ मिटिङ गर्ने गरेका छौँ। आवश्यकता भए 15 दिनमा पनि, 7 दिनमा पनि स्टाफ मिटिङ हामीले गर्ने गरेका छौँ। कुनै टिचरहरूको गुनासो आयो, केही नराम्रो देख्यो भने तुरन्तै हामीले त्यसलाई सचेत गराउनको लागि स्टाफ मिटिङबाट नै हामीले गर्ने गरेका छौँ।
समस्या चाहिँ यो विद्यालय एउटा भौतिक रूपमा देख्दाखेरि एकदम नमुना विद्यालयको रूपमा देखिएको छ, एकदम बोर्डिङ भन्दा पनि अलिकति राम्रो व्यवस्थित हिसाबले। र यसमा अरू तपाईँको चाहिँ समस्याहरू के छ? आन्तरिक समस्याहरू हामी पहिचान गर्न सकेनौँ होइन, त्यो चाहिँ कसरी चाहिँ तपाईँले यो समस्याहरू कुन चाहिँ स्थानीय सरकार चाहिँ पालिकाबाट या वडाबाट चाहिँ के चाहिँ तपाईँको समस्या लाग्छ, जुन समस्या चाहिँ तपाईँले सहयोग गरिदिँदाखेरि विद्यालयको हितमा चाहिँ राम्रो हुनेछ भन्ने के छ तपाईँको यसमा बुझाइ?
यहाँ अरू त सबै दृष्टिकोणले हामी अब अलि राम्रै छौँ। 100 त नभनौँ त 80% हामीले सकभर विद्यालयमा हुनुपर्ने पूर्वाधार लिएर अब शिक्षण सिकाइ यी कुराहरू 80% हामीले इम्प्रुभमै छौँ। र 100 पुर्याउनको लागि एउटा गाउँपालिकाबाट हामीलाई इङ्ग्लिस टिचर चाहिँ थपिदिनु भयो भने हामीले अङ्ग्रेजी माध्यमबाट सुरुवात गर्ने सोचमा थियौँ। र इङ्ग्लिस टिचर नहुँदाखेरि अलि सकिरहेको छैन।
खानेपानीको समस्या विद्यालयहरूमा
खानेपानीको समस्या छैन। हामीसँग खानेपानीको 210 फिटको ट्वेल हामीले गराएको छौँ। 2000 लिटरको ट्याङ्की छ। ट्याङ्कीमा हामीले फिल्टर जडान गरेका छौँ। प्रत्येक 3-3 महिनामा हामीले ट्याङ्कीलाई पूर्ण रूपले सफा गर्ने गरेका छौँ। यसमा औषधि हालेर पुरा यसलाई गर्ने गरेका छौँ र दुईटै ट्याङ्कीमा हामीले फिल्टर जडान गरेका छौँ। त्यो
जस्तै कार्य योजनाहरू तपाईँहरूले चाहिँ शिक्षकहरूले जुन पढाउँछ सेड्युल, त्यो शिक्षण सिकाइको त्यो चाहिँ कतिको टिचरहरू चाहिँ त्यसलाई मेन्टेन गर्दैछ कार्य?
हाम्रो गाउँपालिकाबाट शिक्षक डायरी पनि एउटा उपलब्ध गराउनु भएको छ। त्यो डायरी फ्लो गरेर तपाईँहरू चाहिँ दैनिक पाठ्य योजना बनाएर गर्नु। तर अब के छ भने अब हामी दुईजना छौँ टिचर। अब दुईजना टिचरमा एउटा किरण कुमार यादव हुनुहुन्छ, एउटा म स्वयं छु। विद्यालयमा अब कामको बोझ त्यति नै हुन्छ कि म प्र हुँदा पनि म 3 घन्टे मैले पनि लिने गरेको छु। तर पाठ योजना नबनाइकन पाठ नोट बनाएर चाहिँ हामीले कक्षा शिक्षण गरेका छौँ। पाठ योजना चाहिँ हामी बनाउँदैनौँ, पाठ नोट चाहिँ गरेर हामीले कक्षा शिक्षण गर्छौँ। र त्यही अनुसारको अरू टिचरहरूलाई पनि हामीले वातावरण बनाएर तपाईँहरू पनि त्यो अनुसार गर्नुपर्छ भनेर गर्न पनि लगाएका छौँ।
अन्तमा चाहिँ त्यो विद्यालयलाई अझ चाहिँ प्रभावकारी बनाउनलाई यहाँ गुणस्तरीय शिक्षा ल्याउनको लागि अझ चाहिँ विद्यार्थीहरू यो विद्यालयमा विद्यार्थीको सङ्ख्या बढोस् भनेर तपाईँको आगामी योजना के छ?
आगामी योजना एउटा हामीले यदि गाउँपालिकाबाट हामीले चाहिँ एउटा इङ्ग्लिस टिचरको रूपमा जुन व्यवस्थापन भइदियो भने हामी चाहिँ इङ्ग्लिस मिडियमबाट सञ्चालन गर्थ्यौँ, जसको कारणले बढीभन्दा बढी विद्यार्थीहरू पनि लाभान्वित हुन्थ्यो।
ल, आजको शिक्षा विशेषमा हामीसँग हुनुहुन्थ्यो सिराहाको नवराजपुर गाउँपालिका वडा नम्बर 1 स्थित रहेको श्री अवधि फेक्ने आधारभूत विद्यालयका प्र महेन्द्र प्रसाद शाह। उहाँसँग विद्यालयका गतिविधिको विषय र विद्यालयमा देखिएका समस्या र विद्यालयमा अझ कसरी प्रभावकारी बनाउने, सामुदायिक विद्यालयहरूलाई कसरी चाहिँ संस्थागत र प्रभावकारी शिक्षा दिने, यिनै विषयमा हामीले समसामयिक विषयमा उहाँसँग कुरा गरेका थियौँ। यो शिक्षा विशेष हेर्नुहुने सम्पूर्ण या साझा नेपाल टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूबाट म शिक्षा विशेषको कार्यक्रमको प्रस्तोता म महेश सिंह पनि बिदा भए। हस्त, नमस्कार।